अरू जस्तो सिडिओ साहबको कन्सर्न चाहिँ के विषयमा बढी थियो फोकस?
उहाँको कन्सर्न भनेको त अब जस्तो इन्टरनेसनल एउटा रिलेसनको कुरामा आयो होइन।
हजुर,
त्यो तल्लो क्षेत्रबाट तपाईँहरूले यसै सर्वसंस्कृतिको अभियानद्वारा त्यहाँबाट अलैँचीहरू, अदुवाहरू, के भन्छन् कागतीजन्य चिजहरूको त्यस्ता करोडौँ बोटहरू त्यहाँबाट अनुदानमा दिएर भने त्यसको पुरे लगाउने।
कृषिजन्य। हजुर,
जस्तो यो माथिको भिर
ल यो पारिपट्टि भारतको यो क्वार्टरहरूको कुरा छ, महाकाली नदी।
सर, यो
र यो तपाईँहरूलाई म भिर देखाउँदैछु गाडीबाट उत्रेर यो माथि। ल हेर्नुहोस् त, आमामामामा टोपी खस्ने भयो माथि हेर्दाखेरि। ल अब चाहिँ पक्की सडक सकिएर हामी कच्ची सडक हिँडिराखेको छौँ।
एकदमै कच्ची हो यो।
एकदमै कच्ची सडक रहेछ।
यो भुइँमा पानी कसरी उम्रिन्छ होइन, यो यसरी हो।
ल ल यता भिरमा पानी उम्रेको छ।
टनेल गर्दा यसरी उम्रिन्छ।
ए ल यहाँ पानी। ल जिल्ला प्रशासन कार्यालयमा छलफल भइसकेको छ अहिले। ल उहाँहरू अहिले जिल्ला प्रशासन कार्यालय दार्चुलामा प्रमुख जिल्ला अधिकारी अनिल पौडेल हुनुहुन्छ, उहाँसँग छलफल गरेर बाहिरिँदै हुनुहुन्छ अहिले। दार्चुला यता के छ छलफल कस्तो रह्यो प्रशासनमा?
एकदम राम्रो। यो कस्तो हुन्छ भने तपाईँको ग्राउन्डबाट बुझ्दै बुझ्दै गएपछि अब जति माथिल्लो तहमा होइन, आफ्नो सेक्टरमा, गभर्मेन्ट सेक्टरमा, पब्लिक सेक्टरमा कुरा बुझ्दै जाँदाखेरि अझै निचोट कुराहरू आउँछ नि त। अनि त्यसले गर्दाखेरि अब के भन्छ यो प्रोजेक्टको मर्यादाको कुरादेखि लिएर होइन, पब्लिकको फिलिङ्सदेखि कुरा लिएर होइन, त्यो सबै कुरा आउँछ। अनि उहाँले भन्नुभएको कुराहरू एकदमै इम्पोर्टेन्ट छ कि हामीले एकदम मनन गर्नुपर्ने कुराहरू छ कि तपाईँको।
सिरियस कुराहरू उठेको छ।
जस्तो तपाईँको यहाँको एउटा लाइफ साइकल हुन्छ नि, एउटा साबुनको डल्लाको कुरा गर्नुभयो होइन, लाइफ साइकललाई चाहिँ डिस्टर्ब गर्नु भएन क्या हामीले, त्यो कुरा पनि याद गर्नु पऱ्यो तपाईँको होइन। अब गर्ने जोसै जसले आएर मात्र त भएन नि होइन,
आशा मात्रै देखाइदिएर पनि भएन भन्नु खोजेँ।
भएन नि।
आशा देखाउनु भएन। हामीले यो च्यारिटेबल वर्क अब धेरै पहिलादेखि गर्दाखेरि हामीले धेरै भोगेका छौँ क्या। यो कसरी इमोसनल एउटा सेक्टर, मान्छेको इमोसनल माइन्डको सेक्टरमा गएर अब के अरे एउटा साबुन दिने ठाउँमा दुईवटा साबुन दिएर आउँछौँ, अर्कोलाई साबुन पुग्दैन होइन, अनि अर्कोलाई चाहिँ म पछि ल्याइदिन्छु ल भन्छु, अनि आफू साबुन किन्नु जाँदा अर्को साबुन दिनुपर्ने ठाउँ आउँछ होइन, त्यो भएपछि त्यो छुटिन्छ नि त। हौ त्यो कुराहरू पनि आउँछ क्या तपाईँको।
अनि सर, तपाईँ धरानदेखि दार्चुला कसरी आइपुग्नु भयो त?
यतैबाट जाने कि?
कति दिनमा आइपुग्नु भयो?
हामी 3 दिन, हामी ग्रुपै आएको, 3 दिन जस्तो लाग्यो।
कस्तो लाग्यो?
हामी एकदम बिस्तारै आएको, किनभने वरिपरि ठाउँहरू पनि स्टडी गर्दै आइयो होइन, त्यसले गर्दाखेरि हिजो एकदम
गाडी त यतै हो,
त्यतैबाट जाउँ।
होटलको काम बाँकी छ नि, हिसाब किताब।
उता जानुपर्छ।
अरू जस्तो सिडिओ साहबको कन्सर्न चाहिँ के विषयमा बढी थियो फोकस?
उहाँको कन्सर्न भनेको त अब जस्तो इन्टरनेसनल एउटा रिलेसनको कुरामा आयो होइन, त्यो भनेको उहाँभन्दा अप्पर लेभलमा नै त्यो कुराहरू गर्नुपर्ने हुने कुरा आयो।
हजुर हजुर
अर्को कुरा चाहिँ अब जस्तो अहिले जुन बाटो बन्दैछ नि उहाँसम्म जाने 4 किलोमिटरको, त्यो बाटो पनि तपाईँको हामीले गरेर हामी गर्न सक्छौँ भनेर जोसिनु भन्दा पनि त्यो अब हाम्रो नेपाल आर्मीको दाजुभाइहरूले गर्दै गरेको एउटा प्रोजेक्ट जस्तो भइसकेको छ नि त।
हजुर
अनि त्यो प्रोजेक्टको लजिक पनि हेर्नु पऱ्यो होइन, उहाँहरूको एउटा जुन तरिकाको प्लानिङलाई पनि अब बुझिदिनु पऱ्यो नि त। एकैचोटि होइन हामी गर्छौँ यो पनि भन्नु चाहिँ मिल्दैन कि त्यस्तो कुराहरूमा। त्यो अवेरनेसहरू गराउनु भयो। अनि अब अर्को यहाँ लोकल लाइफ जस्तो अब कुनै ठाउँ माथि नै गएर हामीले उहाँहरूलाई चाहिँ अब यो हामी हेर्नु आएको, हामी यस्तो गर्छौँ उस्तो गर्छौँ भन्ने कुराहरू पनि भन्नु भएन होइन, आशावादी हुनु भएन, त्यो कुरा पनि भयो।
अर्को सेक्युरिटीको कन्सर्नमा केही छलफल?
सेक्युरिटीमा त अब तपाईँको यहाँ लोकल्ली त उहाँहरूले हामीलाई फुल्ली सपोर्ट गर्नुभएको छ होइन। अब उता बोर्डर साइडमा त हामी उता नजाने भएको कारणले खासै त्यो कुराहरू भएन, तर लोकलमा पनि हामीलाई अब कुनै किसिमको अप्ठ्यारो बाधा आएमा उहाँहरू चाहिँ एकदम ह्याप्पी टु हेल्प, सहयोग गर्नलाई एकदम तयारी हुनुहुन्छ।
ए पोलिटिकल सिचुएसनको सन्दर्भमा केही?
पोलिटिकल सिचुएसन त हामीले अब त्यो सिचुएसन क्रिएट नगर्ने हो होइन, त्यसलाई उताबाट पनि त्यो क्रिएट नहोस् भन्ने नै आशा छ हाम्रो चाहिँ।
हजुर, आशा छ। ओके, ल thank you. हुन त अघि तपाईँले यहाँ स्वागत सम्मानको क्रममा पनि धेरै कुराहरू भनिसक्नु भएको छ होइन। अहिले जिल्ला प्रशासन पनि गएर आउनुभयो। अब यो टोली जिल्ला प्रशासनमा छलफल गरिसके पछाडि एउटा केही न केही त रोडम्याप जस्तो आयो होला, मार्गचित्र भन्छ नि, अब चाहिँ यो यसो यसो गर्ने भनेर। तपाईँले चाहिँ अब त्यो दुम्लिङ भनेको तपाईँकै गाउँपालिका हो होइन, ठाउँको हो, 2 नम्बर हो, के गर्नुपर्छ भन्ने लागिरहेछ अहिले तपाईँलाई चाहिँ अब यो टोलीले?
हजुर, 2 नम्बर वडा। यो टोलीले सबभन्दा पहिले त यहाँको एकदम चेतना स्तर पछाडिएको ठाउँमा तपाईँहरूले एउटा श्रम संस्कृतिको चेतना जगाइदिनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद। भनेपछि हामीले अहिलेसम्म हामी केही गर्न नसके पनि, कुनै प्रकारको काम गर्न नसके पनि, कुनै प्रकारको व्यवधान आए तापनि यो कुराहरूको भविष्यमा अर्को प्रकारको पाटोबाट हुन्छ नि त। तपाईँहरूले धेरै एउटा पोजिटिभ थिङ्किङ लिएर आउनुभएको छ। तपाईँहरूले कुनै प्रकारको न राजनीतिक छ, कसैको चरित्र हत्या गर्ने या कसै कुनै पनि राजनीतिक दलहरूको या कुनै मान्छेको भन्दा पनि तपाईँहरूले नेपाली भएर हामीहरूले श्रम र सिपमा जाग्नुपर्छ, हामीहरूले माथि उठ्नुपर्छ र केही न केही भए पनि जनतालाई, देशलाई या आफ्नो गाउँलाई, आफ्नो ठाउँलाई केही न केही राहत दिनुपर्छ भन्ने कुराको एउटा सम्झना तपाईँ जगाउनको निमित्त तपाईँ आउनुभएको छ। त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई। तपाईँ गर्न सक्नुहुन्छ, अझ हामीलाई चेतना दिनुहुन्छ, हाम्रो अब कामहरूमा मिलेर गर्ने एउटा कल्चर बसाल्नुहुन्छ, त्यसको लागि धन्यवाद छ।
अघि त्यो जुन सडक 4 किलोमिटरको कुरो पनि उठाएको थियो, दुईजनाले उठाउनु भयो होइन, एकजना पत्रकार, दुवैजना पत्रकार हुनुहुँदो रहेछ, अर्को
हेर्नुहोस् सर, हो यो कुरा भनेको नेपाल आर्मीसितको सम्बन्ध हो।
सम्बन्ध हो।
नेपाल आर्मीले पनि आफ्नो एउटा के भन्छन् प्रि प्लानिङ बनाएको हुन्छ, उनीहरूले पनि कार्ययोजना बनाएको, यसमा यति गर्ने, यसमा यति गर्ने भने।
ओहो।
अनि हामीले पनि त्यहाँ सर्भ गर्नु भने नेपाल आर्मी नै पछाडि जसको परेको जस्तो हुन्छ कि, त्यसमा हामीले नदुख्ने कपाल टोरी लगाएर दुखाउनु हुन्न।
ओहो।
त्यसैले गर्दाखेरि तपाईँहरूले चेतना स्तर जगाइसक्नु मात्र सबभन्दा ठुलो हो। यो एकदम एकदम हाम्रो ग्रास रुटबाट आइरहेको छ कि ग्रास रुटका जनताहरूलाई हामीले पनि सर्भ गर्नुपर्छ, हामीले पनि केही न केही गर्नुपर्छ भन्ने कुराको जुन एउटा सिकाइ तपाईँ लर्निङ तपाईँ गर्नुहुन्छ, त्यसको लागि त राम्रो हो।
तपाईँले चेतना स्तरको लागि भनिराख्नु भएको छ, त्यो ठ्याक्कै अब त्यो त अमूर्त कुरा हो, चेतना भन्ने कुरो त होइन, मान्छेले फिल गर्ने कुरा पनि हो, र त्यो चाहिँ व्यवहारमा भोलि देखिने कुरा हो, चेतना, मान्छेको चेतना स्तर के छ भनेर। तर यो टोलीले अब ठोस रूपमा चाहिँ यो गरिदियोस् भन्ने चाहिँ केही छ तपाईँको योजना?
मेरो त के हो भन्दाखेरि यदि झोलुङ्गे पुलको लागि मात्र अमूर्त तरिकाले तपाईँ झोलुङ्गे पुलमा मान्छे फसेको छ, त्यो पीडा मानवीय संवेदनाले तपाईँ यहाँ आउनुभएको छ, त्यसको तुइनको कारण त्यसको लागि धेरै धन्यवाद।
अह। तुइनको तुइन, हजुर।
अर्को तरिकाले हाम्रा यहाँ दुईवटा तिनवटा बेल्ट छन्। एउटा महाकालीबाट सिधै माथितिर जाने एउटा बेल्ट तलतिरको, यहाँदेखि हुतीदेखि मालसम्मको क्षेत्र, अर्को हुतीदेखि हाम्रो सिनासम्मको क्षेत्र छ माथिको हिमाली क्षेत्र। त्यो तल्लो क्षेत्रबाट तपाईँहरूले यसै सर्वसंस्कृतिको अभियानद्वारा त्यहाँबाट अलैँचीहरू, अदुवाहरू, के भन्छन् कागतीजन्य चिजहरूको त्यसका करोडौँ बोटहरू त्यहाँबाट अनुदानमा दिएर भने त्यसको पुरे लगाउने।
कृषिजन्य, हजुर।
अरू माथितिरको जो हिमाली क्षेत्र त्यहाँ ओखरहरू, तिते झारहरू, स्याबहरू, जडीबुटीका फार्महरू, यस्तो प्रकारको एउटा कल्चर बसालिदियो भने कति राम्रो हुने थियो।
जडीबुटी, कृषिजन्य, हजुर।
करोडौँ ओखरका बोट बिरुवाहरू त्यहाँलाई त्यो लोट सल्लाहहरू त्यहाँ शिव र पार्वतीको वासस्थान हो। तपाईँहरू त भन्ने थियो, मैले अघि नै भनिहालेँ नि, यो सुम्निया र पारभाङ जुन महादेवको नामबाट चाहिँ शिव र पार्वतीको नामबाट त्यहाँ पूर्वतिरको छ, तपाईँ धरानतिर त्यहाँ चलिरहेको छ। यहाँ पनि मल्लिकार्जुन अर्जुन भन्छन्, मल्लिकार्जुन भन्छ, मल्लिका र अर्जुन दुइटै एकदम पवित्र कैलाशमा पुग्दै हुनुहुन्छ नि। तपाईँ यो चेतना दिइदियो भने त धेरै राम्रो हुन्छ नि।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई। गम्भीर सिंह ठगुन्ना हुनुहुन्छ यहाँ, उहाँ चाहिँ दार्चुलै हो नि तपाईँको?
हजुर, दार्चुला नौगढ।
यो दार्चुलाको नाम चाहिँ कसरी रहन गयो, यो बारेमा अलिकति भनिदिनुहोस् न।
यो यहाँ दार्चुलाको नाम कसरी रह्यो भन्दाखेरि यहाँ ठुल्ठुला डाँडाहरू देख्दै हुनुहुन्छ नि तपाईँ, यताको डाँडा छ यो देख्दै हुनुहुन्छ, अनि एउटा डाँडा यतापट्टि छ, एउटा डाँडा यता छ,
हजुर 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 हजुर, यो पारीको चाहिँ इन्डिया, हजुर, तिनवटा भयो।
इन्डियाको हो त्यो। अनि यो धार भन्छ कि यहाँ डाँडालाई, ठुल्ठुलो यो पहाड छ नि, यो यस्तो ठुलो उच्च डाँडालाई यहाँ धार भन्ने चलन हो पहिला। अनि धारबाट अनि यो अनि तिनवटा यो चुलो लगाउँदाखेरि हामी तिनवटा ढुङ्गा प्रयोग गर्छौँ नि, अनि चुलो बन्छ।
तिन चुला,
तिनवटा ढुङ्गा लगायो भने के बन्छ? चुलो।
चुला,
चुलो बनाउँदाखेरि त्यो प्रयोग गर्ने भए हुनाले अनि यो अनि धारचुला रह्यो कि यो तिनवटा धार भयो, त्यही भएर चुलो जस्तो बन्यो नि त, त्यही भएर अनि यसको नाम चाहिँ धारचुला रहन गएको हो।
ए अँ ओ दार्चुला, यता दार्चुला भयो,
उता धारचुलाबाट अनि दार्चुला भयो, त्यो भन्ने भनाइ छ।
पहिले धारचुला नाम थियो कि दार्चुला थियो होला, के थियो?
अब यहाँ हामीले यो नेपालमा त अब दार्चुलै सुनेको हामीले, तर अब दार्चुला कसरी भयो भन्दाखेरि अब धारचुलाबाट दार्चुला भएको जस्तो चाहिँ नि त्यो अनुमान लगाउन सकिन्छ।
हस्, धन्यवाद तपाईँलाई।
हस् हस्, धन्यवाद।
हजुर हजुर।
ल दर्शक महानुभावहरू, अहिले यो जिल्ला प्रशासन कार्यालयमा प्रमुख जिल्लाधिकारी अथवा सिडिओ साहब, त्यसै गरी जिल्ला प्रहरी कार्यालय प्रमुख डिएसपी साहबसँग छलफल गरिसकेर यो हाम्रो टोली चाहिँ सर्वे टिम टोली अब ब्यास गाउँपालिकातर्फ अगाडि बढिरहेको छ।
रमनजी त्यो चाटो दिनु त यता, यो चाहिँ पो दिनुभएछ त, यो त मलाई चाहिँदैन नि।
ब्यास गाउँपालिका चाहिँ दुम्लिङ भन्ने ठाउँको त्यो जुन तुइन जुन माननीय हर्क साम्पाङज्यूले सेयर गर्नुभएको थियो र त्यो तुइन चाहिँ हामी विस्थापन गर्छौँ भन्नुभएको ठाउँ चाहिँ दुम्लिङ हो र त्यो चाहिँ ब्यास गाउँपालिकामा पर्दछ। ब्यास गाउँपालिकाको अध्यक्षज्यूले योभन्दा अगाडि स्वागत सम्मान गरेको तपाईँले हेरि नै सक्नुभयो। र अब भने हामी रियल वास्तविक फिल्डमा जाँदैछौँ वस्तुस्थिति बुझ्नको लागि के छ त्यहाँको अवस्था। साँच्चै नै अघि जसले जे जे कुराहरू सुनाउनु त्यहाँ पत्रकारदेखि लिएर गाउँपालिकाको अध्यक्ष अन्य व्यक्तिहरूले जे जे कुराहरू भन्नुभयो, जे जे सुझावहरू दिनुभयो, त्यो कतिको त्यसलाई चाहिँ भविष्यमा कार्यान्वयन गर्न सहज हुन्छ होइन, अथवा चाहिँ अप्ठ्याराहरू के छ उहाँहरूले भनेको र ग्राउन्डको रियालिटी के छ त, त्यहाँको जनताको आवश्यकता के हो, जनता चाहिँ वास्तवमा के भन्नुहुन्छ त, के माग गर्नुहुन्छ अथवा उहाँहरूको दुःख के छ त्यो बुझ्नको लागि र त्यसलाई निराकरण गर्न, त्यो समस्यालाई समाधान गर्न के गर्नुपर्छ भन्ने उपाय पत्ता लगाउनको लागि हाम्रो टोली त्यसतर्फ जाँदैछ, होइन त गोपाल दाजु?
हजुर, अब उकालो लाग्यो मेन ठाउँमा।
लाग्यो हजुर, पक्कै पनि त्यहाँ पुग्नै पर्ने पनि थियो।
पुग्नुपर्ने चाहिँ के थियो भन्दाखेरि अब धेरै ठाउँबाट धेरै किसिमको लजिक आइरहेको छ, कुरा आइरहेको छ होइन, विचार विमर्शहरू भइरहेको छ।
हजुर हजुर,
तर अब हामी आफै गएर हेरेपछि मात्र चाहिँ के हो रहेछ एक्चुअल कुरा भन्ने कुरामा चाहिँ अब त्यसको लागि चाहिँ जाँदैछौँ हामी।
हो जाँदैछौँ पक्कै पनि। हुन्छ दर्शक महानुभाव, हामी तपाईँहरूलाई निरन्तर अपडेट दिनै रहनेछौँ। ल दर्शक महानुभावहरू, यो खलङ्गा बजार नजिकै एउटा झुलुङ्गे पुल रहेछ महाकाली नदीमाथि ओहोरदोहोर गर्नको लागि।
दार्चुला र धारचुला
यहाँ हामीले देखिरहेका छौँ खलङ्गा बजार, दार्चुलाको खलङ्गा बजार नजिकै। यो पारिपट्टि चाहिँ इन्डिया छ, यो हामी देख्न सक्छौँ। त्यहाँ पारिपट्टि पार्किङहरू गजबको छ। यो महाकाली नदीलाई यसरी
उता हाम्रै दाजु हो त।
लगाइएको छ, यो रिटेनिङ वाल भनौँ उता पारिपट्टि। ल अब चाहिँ पक्की सडक सकिएर हामी कच्ची सडक हिँडिराखेको छौँ।
दार्चुलादेखि उकालो लागेको
एकदमै कच्ची हो यो।
एकदमै कच्ची सडक रहेछ।
यो भुइँमा पानी कसरी उम्रिन्छ होइन, यो यसरी हो।
ल ल यता भिरमा पानी उम्रेको छ।
टनेल गर्दा यसरी उम्रिन्छ
ए ल यहाँ पानी थाप्दै हुनुहुन्छ, यहाँ ढुङ्गा बिछ्याउने काम भइरहेको रहेछ।
पानी। बर्खामा यहाँ ठुलो छाँगा झर्छ क्या माथिबाट।
हजुर,
चामल ओसार्नु के ओसार्नु धेरै गाह्रो हुन्छ, भित्र हालेर ओसार्नु पर्छ।
ए ल
अझै माथि अर्को छाँगा छ माथि,
रोडको काम भइरहेको रहेछ।
इन्डियापट्टिबाट हेर्नुहोस् माथि, माथि छ नि
पारिपट्टि चाहिँ खोइ बारीको बाटो हो, ए माथि रहेछ। त्यहाँ त पक्की पिच छ है,
यसरी कता भन्दा छ गजबले।
बर्खै।
त्यहाँ त कुटुटु पिच रहेछ। यतापट्टि हामी धुलाम्मै सडक, अब एकदम कच्ची सडक हिँडिरहेका छौँ।
हामी दुईवटा गाडी मात्र हो, अरू गाडी खै
पारिपट्टिको बस्ती यो भारतको बस्ती हो। उतातिर यस्तो छ, यतापट्टि भिड रहेछ है, बाटो माथि छ। यतापट्टिको घर चाहिँ यस्तो छ, यी घरहरू।
ल यति ठुलो विशाल पहाड छ, यति ठुलो पहाड हुँदा मात्रै त
दार्चुला हो
दार्चुला भएको अनि यो शिलाजित पाउँछ त। अनि पूर्वमा कहाँ यत्रो भिड छ त?
छैन र दाइ?
यत्रो भिड पाउनलाई त धेरै माथि जानुपर्छ। त्यही कारण पश्चिममा, सुदूरपश्चिम र कर्णालीतिर
पूर्वमा छ त कार्की छाप,
अलिअलि यो शिलाजितहरू यसरी पाउँछ होइन, यही भएर
कार्की छाप पनि खतरा भिड हुन्छ हौ।
पूर्वमा शिलाजितै पाइँदैन है?
पाउँदैन, कम पाउँछ, यतातिर भन्दा कम पाउँछ। किन भिरहरूको रागहरू हो। अनि त्यो पहिला फोसिल चिजहरू, यो इन्डियन प्लेट टिबेटियन प्लेट जुत्दाखेरि समुद्रमा यो घाँसहरू थियो नि, जडीबुटीहरू चाहिँ छोपियो,
3 बजे
ए
छोपिँदाखेरि प्रेसर र टेम्परेचरले गर्दा त्यो चाहिँ पग्लेर बाहिर निस्क्यो कि तेल जस्तो, त्यसलाई भन्छ शिलाजित।
ए त्यसलाई चाहिँ ए
यहाँ माथि गाउँ हेर्नुहोस्, यस्तो छ दार्चुला गाउँहरू नि।
खोइ
अब
ए यो माथिको ए यहाँ देखियो अलिअलि। ओहो हो रहेछ यार, यस्तो भिरमा आमामामामा।
यस्तो त कति छ यो पल्लो गाउँ त कता हो कता।
अनि शिलाजितलाई पत्थरको पसिना पनि भन्दो रहेछ नि,
पत्थरको पसिना भन्दा नि भयो, तर खास चाहिँ पहिला
होइन? पसिना जस्तो निक्लेर होला क्या त्यो
चाहिँ यही रुख जङ्गलहरू थियो, अनि फोसिल चिजहरू, अनि जस्तो जडीबुटीहरू केहीहरू तेल निकालिन्छौँ नि हामी कुनै चिजको होइन, जस्तै यही जडीबुटीकै हो नि त तेल त।
गाउँघरको बोलीचाली। हजुर हजुर हजुर, अँ हो, पेलेर।
त्यस्तै जस्तो तेल चाहिँ धेरै कैयौँ वर्ष अगाडि चाहिँ त्यहाँ छोपियो।
हामी तल लाग्यौँ त, तल लाग्यौँ त।
यही बाटो हो।
ए
छोपिसकेपछि त्यो चाहिँ पछि निस्केको पानी पर्दाखेरि पग्लेर के जडीबुटी भयो अनि
ओ, त्यही भएर जडीबुटी भयो त्यो।
महाकाली
अब धेरै किसिमको लागि औषधि भयो त्यो।
कञ्चन पानी हाम्रो गाडी जाँदैछ। फेरि महाकाली आएको।
महाकाली त होइन नि यो।
सानो महाकाली नेपालको भनौँ न, अब सानो खोल्सी
ए, अब ठुलो महाकाली त भारतकै रहेछ कब्जामा होइन। अब हाम्रो महाकाली चाहिँ सानैतिनो हो।
त्यस्तै जस्तो। हजुर हजुर, जस्तो यो माथिको भिर
ल यो पारिपट्टि भारतको यो क्वार्टरहरूको कुरा छ महाकाली नदी।
सर, यो
र यो तपाईँहरूलाई म भिर देखाउँदैछु गाडीबाट उत्रेर यो माथि। ल हेर्नुहोस् त, आमामामामा टोपी खस्ने भयो माथि हेर्दाखेरि, माथि हेर्दा टोपी खस्ला जस्तो छ यो भिर। बाफ्रे, ल हेर्नुहोस् त, यता ट्र्याक्टर आइरहेको छ, यता अर्को भिर छ, यो तल महाकाली नदी, यो पारिपट्टि भारतको क्वार्टरहरू, यो सरकारी कोही कर्मचारीहरूको हुनपर्छ क्वार्टर रहेछ, यस्तो छ यहाँ। ल हेर्नुहोस्,
त्यहाँको मान्छेले त्यहाँ ओ त्यहाँ त बस्ती रहेछ भन्ने
ल हेर्नुहोस् दर्शक महानुभाव, यहाँ तल रोड देखियो, भारतले चाहिँ किनारै किनार रोड लगेको रहेछ।
यहाँबाट हेर्न, यहाँ पहिरोलाई पनि हरियो जालीले
उता त्यो चाहिँ लिपुलेकसम्म लगेको भन्ने कुरा छ। लिपुलेक चाहिँ नेपाल र चाइनाको चाहिँ सीमा क्षेत्र हो खासमा, तर पछि इन्डियाले नै त्यताबाट चाहिँ मेरो दाबी आफ्नो दाबी गरेर चाहिँ होइन उता मानसरोवर जाने गरी चाहिँ त्यो नाका खुलाउने, नाथुला नाकातिर कैलाश पर्वततिर लानको लागि चाहिँ उसले आफ्नो मान्छेहरूलाई, आफ्नो जनतालाई भनौँ न उताका होइन बाटो सजिलो बनाइदिएको हो।
मानसरोवर कैलाश पर्वत,
तर त्यो
त्यो चाहिँ हिन्दू धर्म, बोन धर्म, जैन धर्म होइन, अनि हिन्दू धर्महरूको चाहिँ एकदमै आस्थाको केन्द्र हो कैलाश पर्वत भनेको चाहिँ।
हजुर हो, हजुर
राक्षस ताल एउटा छ र मानसरोवर ताल भन्छ।
हजुर एकदमै।
त्यसले गर्दा त्यहाँ चाहिँ आस्थाको केन्द्र भएकोले गर्दा चाहिँ धेरै मान्छे जान्छ त्यहाँनिर।
र हो, अब त्यो लिपुलेक भनेको नेपालको क्षेत्र भूभाग हो, तर त्यहाँ भारतले अब पक्की सडक बनाएर आफ्नो क्षेत्र दाबी गरेर लगिरहेछ। र लिपुलेकको सम्झौता पनि गर्यो होइन, चाइना र चाहिँ इन्डिया बिचमा मात्रै भयो त्यो होइन।
हजुर हजुर हो, इन्डियाले मात्रै मोदी जाँदाखेरि गरेको छ।
र त्यो चाहिँ अब जबरजस्ती भनौँ न नेपालको भूभाग चाहिँ त्यसरी
होइन सूचनै दिएन नि त यता नेपाललाई।
त्यही त जबरजस्ती उनीहरूले गरे अब भनौँ न।
गऱ्यो ट्राई जक्सनमा सबै तिनजनाले सल्लाह गर्नु पर्यो नि त।
हो हो, नेपालसँगको झन् सरकार प्रमुख सरकारको विषयलाई लिएर चाहिँ हुनुपर्नेमा नेपाललाई थाहै नदिकन चाहिँ उनीहरूले सम्झौता गरेको विषय छ त्यो। र त्यसरी चाहिँ त्यो सम्झौता गरेर चाइना र इन्डियाले चाहिँ लिपुलेक नाका बिचको चाहिँ त्यो सम्झौता गरेको छ होइन।
यो रिक्सा नै रिक्सा छ त हौ।
त्यसमा नेपालले पछि
रिक्सा होइन सर, टुनी हो।
के हो?
कुटनैतिक रूपमा चाहिँ त्यो नोटिस पनि नेपालले पठायो त्यसमा होइन।
टुनीको सबभन्दा राम्रो के हुन्छ भन्दै थियो नि एउटा सरले।
यो एउटा बाटो हामी त्यही लिपुलेक जाने बाटो हेर्दै गइरहेको छौँ। नेपालतर्फ चाहिँ यस्तो छ अवस्था है। हामी दुम्लिङ, दार्चुलाको ब्यास गाउँपालिकाको दुम्लिङ जाँदैछौँ, जहाँ चाहिँ तुइन त्यो जुन हर्प साम्पाङज्यूले सेयर गर्नुभएको थियो भिडियो, त्यो तुइनसम्म पुग्ने बाटोको अवस्था चाहिँ यस्तो छ। त्यो चाहिँ खलङ्गा, दार्चुलाको सदरमुकाम खलङ्गा महाकाली गाउँ नगरपालिकाको होइन बाट त्यहाँसम्म मात्रै अब नाइट गाडीहरू ठुला गाडीहरू आउँदो रहेछ। त्यहाँबाट यता चाहिँ फोर विलर गाडीहरू मात्रै जाने रहेछ। ल यो दुम्लिङ जाँदैछौँ तुइन भएको ठाउँमा र बाटो चाहिँ यस्तो छ है त। ल हेर्नुहोस्, बाटो बन्दै रहेछ यता भिरतर्फ यो
ए ऊ जानु डराएको रहेछ।
उठाउँदैछ, तर त्यहाँ हाम्रो यो अगाडिको गाडी नगएर अलिक अप्ठ्यारो छ होइन। त्यहाँ हिलो रहेछ पुरै पानी, अनि त्यही भएर मान्छे अब त्यो ठोकिन्छ नि त गाडीको हो के भन्छ,
हामी नि ओर्ल्यौँ हौ।
होइन एकछिन न, त्यो पहिला त्यो गाडी हेर्नु न, अतालिन।
त्यही भएर।
तेरिको डर छिरो रहेछ है भाइ त यार।
यो बुढो मान्छेहरू कसरी हिँड्छ?
यो चाहिँ हामी पनि खिच्नुपर्छ।
त्योबाट गइदियो अहिले।